लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री चेतनारायण आचार्यले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानको लागि प्रयास भइरहेको बताउनु भएको छ। लुम्बिनीमा आयोजित एक कार्यक्रममा बोल्दै आचार्यले विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्नको लागि आफूले प्रधानमन्त्री, अर्थमन्त्रीदेखि लिएर नागरिक उड्डयन प्राधिकरणसम्म छलफल गरेको बताउनुभयो। आचार्यले भन्नुभयो, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई हेरेर यस क्षेत्रमा व्यवसायीहरूको अर्बौं लगानी भएको छ। प्रदेश सरकारले मनन र आत्मसात गरेको छ। विमानस्थल चलाउनको लागि प्रदेश सरकार गम्भीर रहेको छ। सङ्घीय सरकारसँग छलफल गरिरहेका छौँ। आचार्यले लुम्बिनी प्रदेशको विकासको लागि पनि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चल्न अपरिहार्य रहेको जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै आचार्यले अहिले समाजमा कतिपय अवस्थामा सञ्चालनहरू फितलो ढङ्गले अघि बढेको प्रदेश सरकारले महसुस गरिरहेको बताउनुभयो। सञ्चार क्षेत्र मुलुकमा अराजकता र तरल अवस्थामा धकेल्नतर्फ उद्धृत भएर लाग्न नहुने बताउँदै राष्ट्र र जनताको पक्षमा अघि बढ्न आवश्यक रहेको जानकारी दिनुभयो।